Morning and welcome back to Mira Newar Vlogs. आज चाहिँ मेरो इन्टरमिटेन्ट फास्टिङको डे 18। म चाहिँ यहाँ as usual with chia seed lemon water मेरो मर्निङ ड्रिङ्क नुहाइ धुवाइ गरेर आएको छु। यो खाइसकेर आफ्टर हाफ एन आवर चाहिँ म मेरो ब्रेकफास्ट खान्छु। So friend, let's start the day. Done. Banana for breakfast. Hi everyone, so अहिले चाहिँ म र मेरो साथी चाहिँ बाहिर छ। हामी चाहिँ पार्लरमा जाने काम पनि थियो, थ्रेडिङ गर्नुपर्ने छ नि, यत्रो पलाएको छ। अन्त वेट पनि अपडेट गरौँ, किनभने मेरो घरमा त वेइङ मेसिन छैन। सो गएर बाहिर हो, अब मेडिकल सपमा वेट अपडेट गर्छु, तपाईँहरूलाई देखाउँछु मेरो वेट कतिको डिफ्रेन्स आएछ होइन। सो अहिले भने चाहिँ पार्लर जाउँ है, थ्रेडिङ गर्नु। मेरो थ्रेडिङ पनि भयो, मजाले गर्दैछु। फाइनली मेरो थ्रेडिङ पनि भयो। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा। अहिले टिकटक बनाएको हामी दुईजनाले यहाँनिर बाँध्दै ओर्दै रिपिट गर्दै हामी दुईजना चाहिँ फेरि अब वेट जोख्नु हिँडेको। यति साह्रो मेहनत गरेर पनि चेन्जेस भएन रहेछ भने चाहिँ यही खान्छु म त्यहाँबाट यति। ल अहिले खिच्नु न, फर्केर आउनु ल। वेट जोखेर निस्क्यो, एकदमै ह्याप्पी, एकदमै खुसी म त। 67मा आएछ मेरो weight. Wow, I'm so proud of myself. अरू and she is also progressing. उसको पनि त 63। सबु त लुती नै छ नि म भन्दाखेरि, म सबु त लुती नै छ नि त म भन्दाखेरि। पहिला चाहिँ अपोजिट थिएँ हामीहरू, अब म कस्तो लुती थिएँ नि, 59 मात्रै थियो।
कहाँ जाने हो? यतै जाने हो अब?
त्यही हजुर मेन। अन्त ऊ त कस्तो मोटी थियो त्यति बेला, म चाहिँ 59 मात्रै थिएँ। आमा छक्कै पर्छ, कस्तो अपोजिट भएको छ है। म चाहिँ नानी पाएर पोस्टपार्टम वेट हो यो चाहिँ मेरो। बिफोर बेबी त म अलिक लुती नै थियो, बेबी भएर चाहिँ यो सानो छोरा भएपछि चाहिँ मेरो म चाहिँ अलिक भयो, वेट गेन भयो नि त। खानु पनि कस्तो खाएको त, मुकबाङ गरेँ फेरि होइन, त्यही भएर पनि हो।
So friend, my lunch is ready and मेरो लन्चको थालीमा चाहिँ के छ भने चिकन एन्ड ब्रोकली छ, करेला एन्ड आलु फ्राई, एन्ड then अचार अलिकति छ, राइस एन्ड then dal. So म चाहिँ रोटी खाँदैन साथीहरू, I don't like रोटी, त्यही भएर म चाहिँ राइस नै प्रिफर गर्छु। So I will enjoy my lunch है त।
यो ग्लेर्स केक चाहिँ मेरो एकदमै फेभरेट, मेरो हस्बेन्डले मलाई ल्याइदिएको थियो रहेछ हिजो। मैले हिजो चाहिँ खाएन नि त। सो आज चाहिँ एकदमै क्रेभिङ भयो, मैले राखेको थिएँ। सो जेसुकै होस् हाफ खाँदा त के हुँदैन होला भनेर चाहिँ मैले यो हाफ चाहिँ म खानु आँटेको त म खान्छु आज चाहिँ।
फ्रेन्ड, फेरि वान्स अगेन हामी दुईजना चाहिँ वकमा हिँड्दैछु। सो आज चाहिँ एकदम वेट लस गरेर खुसीमा चाहिँ फेरि चटपटे खानु मन पर्यो हो। हामीहरू चाहिँ चटपटे खानु जाँदैछ है। चटपटे खाएर पानीपुरी पनि खानु पर्यो आज त, जेसको होस् नि, कोही कोही बेला खाँदा त के हुन्छ।
केही हुँदैन, कोही बेला खाना त लाग्दैन नि।
आज चाहिँ हाम्रो अनहेल्थी डाइट हुनु पर्यो मेरो। अलिअलि खाँदा त के हुँदैन होला। सपना त कति राम्रो देखेको रेड कलरले हेर्नु न। चटपटा लभर्सहरू आउनुहोस् है, चटपटे खानु।
So me, I'm taking.
हेर्नुहोस् चटपटा इटिङ अस्तिको सेम भयो। चटपटे लभर यस्तो दामी चटपटे पाउँछ कि सब चटपटे बेच्ने साउनी चाहिँ हो। चटपटे बेच्ने साउनी भन्छ नि त।
साउनी कति हो प्राइस?
साउनी जस्तो लाग्छ।
साउनी भनेको कति हार्स सुन्छु।
हामी यहाँ भुटानको मान्छेले फेरि साउनी भन्दैन।
मलाई नलाको ब्लकमा।
तिम्रो अनुहार देखेन
नलाऊ नलाऊ।
नानीसँग देउरानी आएको खोजिरहेको होला मामा भन्दै खोज्छ नि।
देउरानी
देउरानी चाहिँ नानी छैन?
ब्याचलर
नानी नभएको त राम्रो रहेछ क्या।
हेरिन्छ अहिले
कुट्छ है झिन्झट लाग्यो।
कति काली हो म त।
होइन हौ, त्यस्तै
बुढी छ।
मिठो दामी सुपर मिठो छ।
कति कमाउँछ
पानीपुरी पनि खानुहोस् है। लगाएको आज त खतरा मिठो भएछ, मिठो भयो। कस्तो पिरो आज त एकदम चटपटा खाएर आएँ। अन्त सबले आइसक्रिम खाइरहेछ, ओभर पिरो। अब हामी चाहिँ फर्केको, आज वाक पनि त्यति भएन। आज चाहिँ खाइदिएको केही छैन, कोही कोही बेलामा खानुपर्छ। त्यस्तो साह्रो अब स्ट्रिक्ट पनि होइन नि त। मैले त त्यस्तो स्ट्रिक्ट गरेको पनि छुइनँ। मैले त अब जस्ट इन्टरमिडिएट फास्टिङ फलो गर्दैछु। इटिङ विन्डोमा खानु मन परेको चिज त म खाइहाल्छु हो। फेरि मेरो त्यो फास्टिङ विन्डोमा चाहिँ म केही खाँदिनँ है। फेरि फास्टिङ विन्डोमा चाहिँ बिहानसम्म म केही खाँदिनँ। अब चाहिँ म केही खाँदिनँ, अब चाहिँ स्टप भएको मेरो यति नै हो मेरो आजको लागि चाहिँ। अब गएर ग्रिन टी खान्छु, के पो ग्रिन टी खान्छु म, ग्रिन टी। अब गएर त्यति आजको दिन चाहिँ मेरो एन्ड हुन्छ यसरी नै। सो
Ice cream.
साथीहरू त आजको भ्लग कस्तो लाग्यो, कस्तो मेरो वेट अपडेट पनि तपाईँहरूलाई दिएको छु होइन। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ like, comment, share and subscribe गर्नु सक्नुहुन्छ। नयाँ हुन्छ प्लिज सब्सक्राइब गरेर साथ दिनुहोस्। सबै बाई गर्नु त।
Hi everybody, love you all.